यहाँको उद्योग वाणिज्य सङ्घप्रति म दैजीको उद्याेग वाणिज्य संघप्रति म आभार व्यक्त गर्न चाहन्छु।
इँटा व्यवसायी महासङ्घका अध्यक्ष शङ्करबहादुर चन्द, उहाँ दैजी उद्याेग वाणिज्य संघको अथवा बेदकोट उद्याेग वाणिज्य संघको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले चाहिँ औद्योगिक क्षेत्र छेलाका बारेमा केही कुरा राख्नुहुन्छ।
उद्याेग वाणिज्य सङ्घ र यो क्षेत्रका सबै आम जनता, राजनीतिक दल सबैको भनाइ के हो भने 2072-73 सालमा यसको घोषणा भयो र तत्पश्चात यसको डिपिआर गर्न झन्डै एक वर्षको अवधि लाग्यो र त्यसको पछि कोरोनाको कारणले काम सबै स्थगित भयो र अहिले हाम्रो यो छेला औद्योगिक क्षेत्रको डिपिआर र इआईको प्रारम्भिक एक चरणको इआई भइसकेको छ र अहिले त रुखहरूको छपान पनि भइसकेको हुनाले अब हिजो रोकिएको काम पनि अब फास्ट हुन्छ भन्ने आज मन्त्रीज्यूको भनाइ र अहिलेको काम गर्ने शैलीले हामीले त्यो आशा गरेका छौँ। ढिलाइ हुनु नपर्ने, यो धेरै सम्भावना भएको प्रोजेक्ट हो, परियोजना हो। यसले रोजगारको सिर्जना गर्छ, यो क्षेत्रको आर्थिक क्रियाकलापलाई बढाउँछ, यो क्षेत्रका मान्छेलाई बढीभन्दा बढी रोजगारीको अवसर दिने मेगा प्रोजेक्ट हो। तर यसलाई जुन किसिमले सुरुवात गरिएको थियो, केही यसमा चाहिँ महामारीको असहज परिस्थिति, त्यसका साथसाथै हाम्रो देशको यो राजनीतिक तरल अवस्थाका कारणले पनि यो ढिला हुन गएको छ। र अब हामीले अहिले आशा लिएका छौँ, अहिलेको सरकार र अहिलेको माननीय उद्याेग वाणिज्य आपूर्ति मन्त्री यसै सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने भएका कारणले पनि यो छेला औद्योगिक क्षेत्र र सुक्खा बन्दरगाहको कुरा छिटै अगाडि बढ्छ भन्ने हामीले आशा गरेका छौँ।
कृष्ण पुन, म अहिले औद्योगिक क्षेत्र नेपालगञ्जको कार्य प्रमुख हो र यो कञ्चनपुरमा रहेको दैजी छेला औद्योगिक क्षेत्रको पनि अब अहिलेसम्मका प्रारम्भिक चरणका कामहरू हेर्न चाहिँ मलाई नै जिम्मा तोकिएको हुनाले आज चाहिँ मन्त्रीको भ्रमणसहित उहाँलाई चाहिँ औद्योगिक क्षेत्र दैजीको विषय कहाँसम्म पुग्यो, के के कामहरू हुँदैछ र अहिले हामी कुन स्थितिमा छौँ र भोलि कसरी अगाडि बढिरहेको छौँ भन्ने विषयमा छलफल गर्न प्रश्न पार्नको लागि म त्यहाँबाट यहाँ आएको। ठिक। औद्योगिक क्षेत्रको कामहरू प्रारम्भिक चरणका तर निकै महत्त्वपूर्ण कामहरू हामीले सम्पन्न गरिसकेका छौँ दैजी छेलाको। जस्तै अब कुनै पनि प्रोजेक्टलाई प्रोजेक्ट रूपमा अगाडि बढाउनको लागि पहिले त्यसको डिपिआर गर्नुपर्छ, अनि इआइए गर्नुपर्छ। इआइए भनेको वातावरण प्रभाव मूल्याङ्कन र यी दुईटै काम अत्यन्त महत्त्वपूर्ण काम थिए। यी दुईटा कामलाई हामीले सम्पन्न गरेर वातावरण प्रभाव मूल्याङ्कनको चाहिँ रिपोर्ट वातावरण मन्त्रालयले स्वीकृत पनि गरिसक्यो र 2077 साल फागुन 10 गते नेपाल सरकारबाट यो औद्योगिक क्षेत्रको शिलान्यास पनि भइसकेको छ र त्यसपछि अब यो औद्योगिक क्षेत्र निर्माण गर्ने क्रममा त्यहाँ रहेका रुखहरूलाई चाहिँ डिपिआरको रिपोर्टमा चाहिँ 25,978 रुखहरू त्यहाँ छन् भन्ने चाहिँ डिपिआरमा आयो र हामीले अहिले त्यसको नम्बरिङ तथा छपान तथा नम्बरिङको काम गऱ्यौँ। त्यो गर्दाखेरि अहिले हामी करिब करिब त्यो छपान तथा नम्बरिङ कामको अन्तिम चरणमा पुगेका छौँ र अहिले त्यसो हुँदै गर्दाखेरि करिब 43,000 भन्दा बढी रुखहरू चाहिँ अब अहिले त्यहाँ नम्बरिङ तथा छपान भयो। भोगाधिकारको विषय त अब अहिले मन्त्रीले पनि भन्नुभयो, अब यसलाई तत्काल हामी फास्ट ट्र्याकबाट चाहिँ क्याबिनेटमा लगेर यसलाई भोगाधिकार चाहिँ दिलाउने काम चाहिँ हामी गर्छौँ, त्यो निर्णय हामी गर्छौँ भनेर मन्त्रीले अहिले स्वयं भनिसक्नु भएको छ। त्यसमा हामी धेरै नबोलौँ। अहिले कानुन त चाहिँ के रहेछ भने अब ठ्याक्कै इआइएको रिपोर्टमा जे जति रुखहरू काउन्ट के अरे रिपोर्टमा आए ती रुखहरू चाहिँ अहिले काउन्ट गर्दै जाँदा त्योभन्दा बढी सङ्ख्या आएको हुनाले यसलाई चाहिँ वन मन्त्रालयसँग हामीले समन्वय गर्दा उहाँहरूको भनाइ के छ भने कानुन त यसलाई चाहिँ अब फेरि चाहिँ इआइए गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको छ। तैपनि अब यसलाई कुन ढङ्गले चाहिँ फास्ट ट्र्याकमा काम गर्न सकिन्छ त्यो विषयमा चाहिँ छलफल जारी नै छ। केही न केही आर्थिक दायित्व त थप भइ नै हाल्छ। तथापि अब नेपाल सरकारको यो त एउटा ड्रिम प्रोजेक्ट हो होइन, सुदूरपश्चिमको लागि अत्यन्त एउटा ठुलो विकासको ढोका खोल्ने एउटा ठुलो प्रोजेक्ट भएको हुनाले, मेगा प्रोजेक्ट भएको हुनाले यो प्रोजेक्ट यस्ता प्रोजेक्टहरूलाई केही पैसा बढी खर्च हुन्छ भनेर पछि हट्नु चाहिँ राम्रो होइन। जति हुन्छ यसलाई अगाडि बढ्न नै पर्ने हुन्छ। अब नेपाल सरकारले त्यो कुरामा चाहिँ उहाँहरूले हामी बजेट दिन्छौँ भनेर उहाँहरूले एसुरेन्स गरिसकेका भएको हुनाले हामीले पैसा लाग्छ भनेर फेरि अब थप काम गर्नलाई पछि हट्नुपर्ने अवस्था छैन, हामी अगाडि बढ्छौँ।
हुन सक्ने कुरा देखियो यो बुट्यानहरू अथवा रुखहरू बढी हुनाले यसको लागि तपाईँहरूले गरेको काम डिपिआरलाई थप फेरि गर्नु पर्यो भने कति जति समय खर्च हुन्छ?
यो विषयमा अब अहिले हाम्रो डिभिजन वन कार्यालयसँग निरन्तर छलफल भइरहेछ। अब यसलाई डिपिआर पुनः यसलाई इआइए गर्न पर्ने कि नपर्ने, गर्दा कति टाइम लाग्ने अथवा नगरेर यसको कुनै फास्ट ट्र्याकबाट जान सक्ने अर्को कुनै उपाय छ कि त्यो विषयमा हामी छलफल गरिराखेका छौँ। यो हामीले सकभर छोटो समयमा यो कामहरू अगाडि बढाउनु, फास्ट ट्र्याकमा अगाडि बढाउने हिसाबले उहाँहरूसँग।
अपरिहार्य रहेको यो प्रोजेक्ट, यो ड्रिम प्रोजेक्ट, यसलाई चाहिँ मतलब कमसेकम पूर्णता प्रदान गर्नुको निमित्त तमाम क्षेत्रलाई चाहिँ सक्रियतम पारेर तपाईँ अघि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँको।
यो जिल्लालाई, कञ्चनपुर जिल्लालाई औद्योगिक क्षेत्रको हब बनाउने घोषणा म आजै यो सभामा गर्न चाहन्छु। त्यसमा सबै नेताहरूको साथ सहयोगको, उद्यमीहरूको, नेतृत्वहरूको साथ सहयोगको अपेक्षा गर्छौँ। तर एउटा मैले भन्नै पर्ने हुन्छ, अरू थुप्रै ठाउँमा मागहरू, विषयहरू, निमन्त्रणाहरू गरिरहेको अवस्था छ। पूर्वाञ्चलमा बोलाउँछन् मन्त्रीलाई, आफ्ना मागहरू गर्छन् उद्यमी साथीहरू। तर यहाँ सुदूरपश्चिममा आउँदा, यहाँ मलाई एक महिनाको यो पदभार लिइरहँदा कुनै व्यवसायी मन्त्रालयमा आएर हाम्रा यी मागहरू छन्, यी विषयहरू छन् भनेर त्यो नआउँदा अलिक दुःख पनि लागेको छ। त्यसैले आउनुहोस्, यो क्षेत्रको औद्योगिकरणमा निजी क्षेत्रको लागि तपाईँहरूको साथमा सरकार छ। निजी क्षेत्रको पुँजी आज पुँजी बजारमा हेर्ने हो भने सरकारभन्दा धेरै माथि छ। तपाईँहरूको पुँजीलाई राष्ट्रिय पुँजीमा विकास गरेर सरकारका नीतिगत कुराहरूलाई पनि मैले यतिखेर स्मरण एउटा भन्नै पर्ने हुन्छ। मैले मन्त्रालयको पदभार लिइरहँदा थुप्रै संसदमा प्रवेश गर्नुपर्ने फाइलहरू, संसदका समितिहरूमा प्रवेश गर्नुपर्ने फाइलहरू घुमेर मेरै टेबलमा फेरि फर्केर आए। म चाँडै संसदमा यो मन्त्रालयका नीतिगत रूपमा सच्याउनु पर्ने, ऐन बनाउनु पर्ने, कानुनहरू निर्माण गर्नुपर्ने, कार्यविधि बनाउनु पर्ने यी सबै कुरालाई मैले पहिलो कार्यसूचीमा राखेको छु। यसैले चाँडै संसदमा उद्योग मन्त्रालयका ऐनहरूले संसदमा प्रवेश पाउनेछ र लगानी मैत्री नीति हामी तय गर्नेछौँ, लगानीका ढोकाहरूलाई खोल्नेछौँ, विदेशी लगानीहरूलाई भित्र्याउनेछौँ। अहिले फेरि लगानी बोर्डमा पनि सुदूरपश्चिमको प्रतिनिधित्व छ। यसैले पनि सुदूरपश्चिमलाई हामीले यो अहिलेका विकासका सम्भावनाका ढोकाहरूलाई खोल्ने गरी मेरो भूमिका रहनेछ। मैले सरकारमा सुदूरपश्चिमको प्रतिनिधित्व तपाईँहरूले देख्ने गरी, अनुभूति गर्ने गरी गर्नेछु भन्ने विश्वास गरेको छु। त्यसमा प्रदेशका मान्यहरू, हाम्रा नेता साथीहरू, स्थानीय जनप्रतिनिधिहरू सबैको साथ सहयोगको अपेक्षा राख्दछु। यिनै कुराहरू राखेर मलाई छोटो समयमा निमन्त्रणा गर्नुभयो, न्यानो आतिथ्य दिनुभयो, फुलमालाले सम्मान गर्नुभयो। यहाँको उद्योग वाणिज्य सङ्घप्रति म दैजीको उद्योग वाणिज्य सङ्घप्रति म आभार व्यक्त गर्न चाहन्छु।